आजको यो मिठो आराधनाको लागि धन्यवाद। यो फेरि सन्डे तपाईँले दिनुभएको छ आजको दिन। Thank you so much. यो सन्डे मिठो छ, आशिषमय छ प्रभु। हामी तपाईँलाई महिमा भन्छौँ र बाबा म प्रार्थना गर्छु जुन प्रकाश तपाईँले दिनुभएको छ नि अब्बा, यो प्रकाश तपाईँले शक्तिशाली रूपमा बगाउनुहोस् ताकि तपाईँको योजना इच्छा हाम्रो बिचमा आएको होस् र हामीले तपाईँको गहिरो कुरालाई जानेर तपाईँसँगको अझै नजिकतामा हामी बढ्न सकौँ। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। मैले तपाईँहरूको बिचमा आज ल्याएको परमेश्वरको वचन यो हप्तामा यो के भने सरेन्डर your life. तपाईँको जीवन चाहिँ परमेश्वरमा सरेन्डर गरिदिनुहोस्, समर्पित गरिदिनुहोस्। आमेन। परमेश्वरलाई दिनुहोस्। अब म तपाईँलाई यो भन्दै गर्दाखेरि तपाईँलाई एउटा मनमा प्रश्न आउला, मैले त प्रभुलाई जीवन त सुम्पेकै त छु त, होइन र? प्रभु नै मेरो सबै हो भन्ने कुरा आइरहेको होला मनमा। प्रभुमा म आशा राख्छु, भरोसा राख्छु। तर धेरैचोटि हामी प्रभुलाई सुम्पेको भन्छौँ हाम्रो जीवन, तर सुम्पेको खासमा हुँदैन क्या प्रयोजन। बुझ्नुभयो नि? हामीले भन्छौँ प्रभुलाई मैले जीवन सुम्पिएँ, तर सुम्पेकै हुँदैन रहेछ क्या। यो समयहरूमा प्रभुले मसँग बोलिराख्नु भएको कुरा चाहिँ के हो भने हामी विश्वासीहरू नि प्रयोजन प्रभुलाई हाम्रो जिन्दगी कम्प्लिटली हामीले सरेन्डर गर्नु जरुरी छ, एकदमै कम्प्लिटली। सरेन्डरको मतलब के हो भन्दाखेरि नि प्रयोजन उहाँमा हाम्रो जीवनलाई पुरापुरी दिनु जरुरी छ क्या प्रयोजन। किन भन्दा जबसम्म तपाईँले परमेश्वरमा तपाईँको जीवन सरेन्डर गर्नुहुन्न नि प्रयोजन, तबसम्म म तपाईँलाई सुन्नुहोस्, तबसम्म तपाईँले परमेश्वरको योजनालाई रोकिरहेको हुन्छ। एउटा शब्द, जबसम्म तपाईँले आफ्नो जीवन परमेश्वरमा सरेन्डर गर्नुहुन्न, तपाईँ स्वयंले परमेश्वरको योजना रोकिरहेको हुन्छ। एउटा कुरा सुन्नुहोस् है। र अर्को कुरा के हो भने तपाईँले परमेश्वरमा तपाईँको जीवन सरेन्डर गर्नु भएन भने नि प्रयोजन सुन्नुहोस् है, परमेश्वरले तपाईँको जीवनमा काम पनि गर्न सक्नुहुन्न, गर्नुहुन्न होइन कि गर्न सक्नुहुन्न प्रयोजन। उहाँले गर्न सक्नुहुन्न। तपाईँको जीवनमा परमेश्वरको योजना छ, छैन भन्दिनँ म। किन भन्दाखेरि हामी एउटा सोच म तपाईँलाई भन्छु, हाम्रो मान्छेको एउटा सोच के छ भन्दा, विचार के छ भन्दाखेरि नि कतिचोटि अलिकति म प्रभुमा राम्रो भएँ भने, अलि यो टुटु आए जस्तो भयो है, अलिकति यसलाई उ गरिदिनु न, हाइलाई अलिकति गरिदिनु, त्यसलाई भन्दा पनि त्यहाँ अलिकति। कतिचोटि हाम्रो सोच के छ भन्दाखेरि हाइलाई चाहिँ अलिकति घटाइदिनु, भोलम ठुलै होस्। हेर्नुहोस् है, कतिचोटि हाम्रो सोच के छ भन्दाखेरि होइन, म प्रभुमा राम्रो भएँ भने, म एकदमै असल भएँ भने चाहिँ प्रभुको योजना ममा आउँछ होला, हामी त्यस्तो सोच्छौँ, हो कि भन्नुहोस् त? हामी त्यही सोच्छौँ, किनभने हामीलाई के उहिलेदेखि बसेको छ भने म राम्रो हुनुपर्छ अनि मात्र प्रभुको योजना ममा हुन्छ, पुरा हुन्छ होइन, प्रभुको योजना ममाथि आउँछ। हामी त्यो खालको मनस्थिति राखेको छौँ, म राम्रो हुनु पर्यो, प्रभुमा नजिक हुनु पर्यो, घनिष्ठ हुनु पर्यो, अनि मात्र प्रभुको योजना, प्रभुको इच्छा ममा पुरा हुन्छ, अनि मात्र प्रभुले मलाई चलाउनुहुन्छ, अनि मात्र प्रभुले मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने हाम्रो सोचाइ छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, खासमा बाइबलले त्यो भन्दैन प्रियजन। खासमा बाइबलले के भन्छ भन्दा आमाको गर्भमा आउँदा नै र आमाको गर्भमा तपाईँलाई रच्नुभन्दा अगाडि परमेश्वरको योजना तपाईँको जीवनमा छ भन्छ बाइबलले। परमेश्वरले जुन दिन तपाईँलाई त्यो उहाँको मनको गर्भमा रच्नुभयो, दाउदले भन्छ नि मलाई मनपर्छ, उसले के भन्छ भन्दाखेरि आमाको गर्भमा आउनुभन्दा अगाडि नै म तपाईँको मनको गर्भमा थिएँ अरे क्या। कस्तो राम्रो कुरा हेर्नुहोस् है। मतलब यो अस्तित्वमा म हुनुभन्दाखेरि अगाडि नै म तपाईँसँग थिएँ। त्यसको मतलब के हो भन्दा उसले भन्छ तपाईँको हरेक योजनाहरू चाहिँ बालुवाको कणभन्दा बेसी छन्, खोलाको त्यो अन्जुलीको पानीभन्दा तपाईँले त मलाई धेरै सोच्नुहुन्छ, मेरो विचारमा वास्ता गर्नुहुन्छ। त्यसको मतलब के हो भन्दाखेरि तपाईँ सुन्नुहोस्, आज तपाईँ साधारण विश्वासी म सोच्नुहुन्छ होला, प्रियजन मलाई प्रार्थना गर्नु आउँदैन सोच्नुहुन्छ होला, मलाई त बोल्न आउँदैन। तपाईँलाई आओस् कि नआओस्, तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ आमाको कोखमा आउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँको लागि योजना बनाउन सक्नुभएको छ। तपाईँको लागि परमेश्वरले प्लान गरिसक्नु भएको छ। तपाईँको लागि परमेश्वरले उहाँको आशिष र अभिषेकको लागि, उहाँको राज्यको लागि परमेश्वरले चलाइसक्नु भएको छ, सोचिसक्नु भएको छ, एभ्रिथिङ उहाँले फिक्स गरिसक्नु भएको छ, अलरेडी एभ्रिथिङ मास्टर प्लान भइसकेको छ, प्री प्लान हो तपाईँ जन्मिनु नै। तपाईँले मसँग यर्मियाको पुस्तक पढाउँछ, मलाई यो यर्मियाले भनेको कुरा यस्तो मनपर्छ। परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, यर्मिया 1 अध्यायमा हामीहरू हेर्नुहोस् है, परमप्रभुको यो वचन म कहाँ आयो अरे? यर्मियाले यति बेलाको समयमा के भन्छ भने परमप्रभुको यो वचन म कहाँ आयो, अनि उहाँले परमेश्वरले भन्नुहुन्छ मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। सो याद गर्नुहोस्, तपाईँ राम्रो भएर प्रभुले तपाईँलाई चिनेको होइन, तपाईँले यीशुलाई ग्रहण गरेको कारणले प्रभुले तपाईँलाई चिनेको होइन। नो, he knew you. तपाईँलाई उहाँले चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो, इभन तपाईँ आमाको गर्भमा आउनुभन्दा अगाडि। आमेन।
तपाईँले आमाको गर्भमा त्यो स्थान बनाउनु भन्दा अगाडि परमेश्वर तपाईँलाई जान्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो। हेर्नुहोस् है, यो नसोच्नु, हाम्रो मेन्टालिटी के छ, म अलिक राम्रो भयो भने प्रभुले काम गर्नुहुन्छ मेरो जीवनमा त। अब म तपाईँलाई भन्छु किन राम्रो हुँदा प्रभुले काम गर्नुहुन्छ भन्ने कुरा अहिले म बताउँछु, सुन्नुहोस्। तर यहाँ जान्नुहोस् तपाईँले कि तपाईँ प्रभु यीशुलाई ग्रहण गर्नुभन्दा अगाडि नै प्रभुले तपाईँलाई चिनिसक्नु भएको थियो। जब मैले परमेश्वरको यो आवाजहरूलाई मलाई प्रभुले जब बोल्न थाल्नुभयो नि प्रेजेन्ट, मैले त्यो दिन एउटा कुरा महसुस गरेँ क्या, थाहा पाएँ मैले के भन्दाखेरि, जति बेला म प्रभुमा थिइनँ, जति बेला म संसारमा थिएँ, जति बेला म त्यो संसारको एउटा मोज मस्तामा हिँडिरहेको थिएँ नि, मलाई त्यति बेला प्रभुले चिनेको रहेछ भन्ने कुरा मलाई त्यति बेला फिल भएको। जब म प्रभुमा परिवर्तन हुँदै गर्दाखेरि मैले थाहा पाएको हो, त्यति बेला प्रभुले मलाई जान्नु हुँदो रहेछ। त्यति बेला प्रभु he knew me even before म आमाको त्यो कोखमा आउनुभन्दा अगाडि। किनभने परमेश्वरको वचनले भन्छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मुनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। अलरेडी परमेश्वरले तपाईँ र मलाई अलग गरिसक्यो अरे। के को लागि अलग भन्दाखेरि सेपरेट, त्यो चाहिँ के हो भन्दाखेरि नि उहाँको राज्यको खातिर उहाँले हामीलाई अलग गरिसकेको छ। तपाईँलाई खासमा परमेश्वरले परमप्रभुको महिमाको लागि चलाउनलाई अलग गरिसक्नु भएको छ, छुट्याइसक्नु भएको छ। तपाईँलाई परमेश्वरको योजनामा खासमा उहाँको राज्यको लागि चलाउनलाई परमेश्वरले नि छुट्याइसक्नु भएको छ। तपाईँको एकचोटि लुगा छुटाउनु हो नि त आज आउने बेलामा, चर्च आउने बेलामा, हो किन भन्नुहोस् त? या त हिजै छुटाउनु भयो होला, या त तपाईँले अस्ति किन्नु बित्तिकै यो चाहिँ सन्डे मात्र जाँदा लाउँछु होइन। अस्ति मलाई त्यो भन्नु याद आयो, अस्ति नैको हप्ता एउटा टी सर्ट किनेँ मैले होइन, एउटा त्यो मतलब एउटा उयो के भन्छ अलिक के भन्छ टी सर्टै भनौँ होइन, पुरा बाउला नामै आउँदैन मलाई त लुगा। अनि त्यहाँदेखि मैले त्यो किने ओरे लगाएँ नि हुन्छ नि, तर त्यो किनिसकेपछि माइन्डमा पहिले के आएको थाहा छ, एकैचोटि सन्डे लाउँछु भन्ने आएको हुन्छ नि, सन्डे लाउँछु एकैचोटि त्यो हुन्छ नि, किनभने त्यो अनि छुटिहाल्यो, त्यो लाग्दैन हप्ताभरि, तर सन्डे नै लाउँछु त्यो माइन्डमा। सेम तपाईँले अगाडि छुट्याए जस्तै एउटा कुरालाई सेपरेट एउटा केही त्यसको योजनाको लागि तपाईँले अलग गरे जस्तै परमेश्वरको वचनले भन्छ, त जन्मुनुभन्दा अगाडि मैले तँलाई अलग गरेँ। परमेश्वरले के भन्छ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। इभन यर्मिया जन्मिनुभन्दा अगाडि नै परमेश्वरले यर्मियालाई अगमवक्ता चुनिसकेको रहेछ, अलग गरिसकेको रहेछ अगाडि नै पुगेछ। त्यस भए म तपाईँलाई भन्छु, मेरो जीवनमा आज यसरी सेवकाई गर्नु, पास्टर भएर प्रभुको राज्यमा काम गर्नु पनि मलाई परमेश्वरले नि म आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँले मलाई चुनेर अलग गरिसकेको रहेछ। That's the reason आज म यहाँ छु। तर हाम्रो मेन्टालिटीमा के छ भने, म प्रभुलाई पाएँ, प्रभुलाई मैले चिनेँ, प्रभुसँग म नजिक हुँदै गएँ, घनिष्ठतामा बढेँ, अनि आज म यहाँ भएको छ नि त। हाम्रो मेन्टालिटीमा छ कि छैन भन्नुहोस् त, हो कि छैन भन्नुहोस् त, त्यही छ। तर म तपाईँलाई भन्छु प्रियजन सुन्नुहोस्, परमेश्वरको वचनले त भन्छ तपाईँ आमाको गर्भमा आउनुभन्दा अगाडि चुनिसकेको रहेछ। त्यसले आज तपाईँ यो ठाउँमा हुनु पनि नि परमेश्वरले तपाईँ आमाको गर्भमा आउनुभन्दा अगाडि चुनिसकेको रहेछ। किनभने परमेश्वर सब कुरा जान्नुहुन्छ। प्रियजन, यो होइन कति म पर्फेक्ट छु सो परमेश्वरको योजना ममा पर्फेक्टली पुरा हुन्छ, होइन कि परमेश्वरले पर्फेक्ट योजना बनाइसक्नु भएको छ, त्यो योजनामा चाहिँ हामीले आफूले आफूलाई सरेन्डर गऱ्यौँ भने परमेश्वरको त्यो योजना पुरा हुँदै जान्छ। तर धेरैचोटि हामी के गर्छौँ, म पर्फेक्ट हुनुपर्छ, बुझ्नुभयो नि, अनि मात्र म परमेश्वरको लागि काम लाग्ने हुन्छु। तर परमेश्वरको वचनले चाहिँ के भन्छ भने उहाँको त्यो पर्फेक्ट योजना हाम्रो लागि छ, तर त्यो योजनामा अब एउटा काम गर्नु जरुरी छ, हामीले सरेन्डर गर्नु जरुरी छ। मैले अघि पनि भने, जबसम्म तपाईँले आफ्नो जीवन परमेश्वरलाई सरेन्डर गर्नुहुन्न नि प्रियजन, तपाईँ आफैले तपाईँको जीवनमा भएको परमेश्वरको योजना तपाईँले आफैले स्टप गरिरहेको छ पुरा हुनलाई। हामी कतिचोटि चाहिँ परमेश्वरले फलानालाई चलायो, मलाई किन नचलाएको? परमेश्वरले चाहिँ फलानालाई आम्मा यस्तो बनायो, मलाई किन नबनाएको? प्रब्लम परमेश्वरमा होइन प्रियजन, होइन। किन? किनकि परमेश्वरको योजना हामी हरेकको जीवनमा छ। हामी हरेकको जीवनमा परमेश्वरको इच्छा छ, परमेश्वरले राख्नुभएको। हामी हरेकलाई परमेश्वरले कुनै न कुनै भागमा, कुनै न कुनै ठाउँमा परमेश्वर तपाईँ हामी सबैलाई चलाउन चाहनुहुन्छ। तर एउटै मात्र कुरा मलाई परमप्रभुले बताउनु भएको कुरा, मैले राखेको योजना यदि सुभाष विश्वासीले पुरा गर्न चाहन्छ तिनीहरूको जीवनमा भने नि तिनीहरूले आफ्नो जीवनमा सरेन्डर गर्नु जरुरी छ। तर धेरैचोटि हामी सरेन्डर गर्न चाहँदैनौँ क्या हाम्रो जीवन परमेश्वरलाई। प्रभुलाई म माया चाहिँ गर्छु भन्छौँ, प्रभु म तपाईँलाई माया गर्छु, तपाईँ मेरो प्रभु भन्छौँ, तर हामी सरेन्डर गर्दैनौँ प्रयोजन। हामी उहाँलाई हाम्रो जीवनमाथि कन्ट्रोल गर्न दिँदैनौँ, किनभने जीवनको कतिवटा हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो भागहरू छ नि, हामी आफै पुरा गर्न चाहन्छौँ। हामीलाई त्यो भागहरूमा अझै नै डुब्नु परेको छ, हामीलाई त्यो जीवनको त्यो क्षणहरूलाई अझै बिताउनु परेको छ, हामीलाई अझै हाम्रो जिन्दगीको त्यो हाम्रो इच्छाहरू, हाम्रो चाहनाहरू हामीले पुरा गर्नु परेको छ। सो हामी के भन्छौँ भने प्रभुलाई कतिचोटि, प्रभु माया त गर्छु कि तर भइहाल्छ यहाँ, बुझ्नु नि। एउटाले भन्छ अरे म तिमीलाई माया गर्छु भनेर, अँ पुरा लभ पऱ्यो, तिम्रो घर परिवार मान्छ भनेर, खोइ को नि म मेरो बुढीलाई सोध्छु अनि भन्छु ल भन्छ अरे भरे। माया चाहिँ गर्छु, दुईजनाको लभ परिरहेको छ अरे, तर हाम्रो बिहाको लागि घर परिवार मान्छ भन्दा खोइ को नि मेरो बुढीलाई सोध्छु अनि म भन्छु ल भन्छ अरे भरे। हाम्रो जिन्दगी कतिचोटि त्यही छ, प्रभु म तपाईँलाई माया त गर्छु कि तर म फलानालाई सोध्छु, मतलब संसारिक आफ्नो इच्छालाई म सोध्छु, मेरो आफ्नो चाहनालाई म एकचोटि हेर्छु, then तपाईँलाई भन्छु ल प्रभु। प्रेजन म तपाईँलाई भन्छु, यहाँ हेर्नुहोस् है, यहाँनिर परमेश्वरले के भन्नुहुन्छ भने, मैले भने हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। यर्मियाले भन्छ म बोल्नै जान्दिनँ, मलाई राम्रोसँग भन्न आउँदैन, म त नानी नै छु। त्यसको मतलब के हो भन्दा यर्मिया पर्फेक्ट थिएन प्रयोजन, यर्मिया पढे लेखेर जान्ने स्मार्ट थिएन प्रयोजन। तपाईँको माइन्डमा आएको जस्तै कतिचोटि मलाई आउँदैन भन्ने मान्छे जस्तै नै थियो यर्मिया पनि, म त जान्दिनँ भन्ने मान्छे जस्तै नै थियो यर्मिया, किनभने यर्मिया पनि हामी जस्तै मान्छे हो प्रयोजन। आमेन। तर यहाँ मुनि अझै मुनि के भन्छ, तर परमप्रभुले यर्मियालाई भन्नुभयो, मलाई अर्थात् यर्मियाले भन्छ, भन्नुभयो म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, कोसँग? तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु। परमप्रभु भन्नुहुन्छ। अब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। आमेन। प्रेजन म तपाईँलाई भन्नु, यर्मियालाई परमेश्वरले के भन्नुहुन्छ भने, मैले तँलाई योजना राखेर बनाएको छु, तँलाई म जान्दछु, तँलाई मैले चिनेको छु, मैले तँलाई छुट्याएको छु। अनि परमेश्वरले के भन्नुहुन्छ भने, तँलाई आउँदैन नभन है। किन भन्दाखेरि यहाँ हेर्नुहोस् है, त बालकै छु भने नभन, केही नगर, तँलाई म पठाउँछु, तिनीहरूसित पनि नडरा। तर परमप्रभु यहाँ के भन्छ भने, परमप्रभु भन्नुहुन्छ, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुखलाई छुनुभयो र मलाई भन्नुभयो। परमेश्वरले जब तपाईँलाई बोलाहट दिनुहुन्छ, कलिङ गर्नुहुन्छ, उहाँले योजना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई छुनुहुन्छ। प्रयोजन छुनुहुन्छ के हो? उसको मुखमा छुनुभयो, किनभने यर्मियाले बोल्नु परेको थियो प्रयोजन अगमबाणी। अनि मुखमा छुँदा चाहिँ परमेश्वरले के गर्नुभयो थाहा छ? त्यो मुखमा बोल्नलाई त्यहाँ अभिषेक गर्नु, मतलब त्यो भागलाई परमेश्वर चलाउन चाहनुहुन्थ्यो र परमप्रभुले छुनुभयो, किनभने त्योभन्दा अगाडि यर्मियालाई बोल्न आउँदैन थियो प्रयोजन। त्योभन्दा अगाडि यर्मियाले भन्न जानेको थिएन, त्योभन्दा अगाडि यर्मियाले अगमबाणी गर्न जानेको थिएन, त्योभन्दा अगाडि यर्मियाले कसरी भन्ने कुन शब्दहरू जानेको थिएन, तर परमेश्वर स्वयंले उहाँलाई छुएर त्यहाँ बोल्न बनाउनु भयो। त्यसको मतलब के हो भने, जब तपाईँको जीवनमा नि प्रयोजन, तपाईँले परमेश्वरको योजना तपाईँमा के छ थाहा छैन नि, थाहा छैन नि, तर जब तपाईँले परमेश्वरलाई आफ्नो जीवन सरेन्डर गर्नुहुन्छ नि, त्यो भागमा परमेश्वरले तपाईँलाई छुइहाल्नुहुन्छ नि, त्यही भागमा परमेश्वरले तपाईँलाई चलाउन थाल्नुहुन्छ। यो कुरालाई जान्नुहोस्। परमेश्वरले नि मरियमलाई नि प्रयोजन एउटा मात्र भागमा चलाउनु थियो, त्यो के हो थाहा छ? उसको कोखमा चलाउनु थियो, अरू कहीँ पनि थिएन खासमा, उसको कोखमा चलाउनु थियो परमेश्वरले। तपाईँ थाहा छ मरियमले त्यति बेला स्वर्गीय दूत आएर भन्छ, तपाईँले मसँग पढाउनुहोस् त, लुका मत्तीको पुस्तक, ल ए लुकाको पुस्तक हामी हेरौँ, लुका 1:38 मैले त्यो भर्स मात्र राखेको छु यहाँ, म तपाईँलाई अरू पनि भन्छु माथिबाट, तर लुका 1:38 तपाईँले हामीले अलि अगाडिदेखि पढ्दै भने त्यहाँ के भन्छ भने, स्वर्गीय दूत आउँछ, मरियमलाई भन्छ, मरियम तिमीले कृपा पाएको छौ है, बुझ्नुभयो नि, अब तिमी गर्भवती हुन्छौ। मरियमले के भन्छ थाहा छ? के भनेको प्रभु, के भनेको तपाईँले? म कन्या हो, मेरो कुनै पुरुषसँग सहवास भएको छैन। किनभने प्रकृतिको नियम हो, जब एउटा पुरुष र स्त्री सम्बन्ध हुन्छ तब मात्र नानी जन्मिन्छ। आमेन। त्यो प्रकृतिको नियम हो, त्यो परमेश्वरले राख्नुभएको नियम हो त्यो। तर मरियमले भन्छ यो कसरी सम्भव छ? तर परमेश्वरको योजना के थियो थाहा छ मरियममा? मरियम जन्मिनुभन्दा अगाडि नै यसको कोखलाई म छुन चाहन्छु। आमेन। यर्मियाको मुखलाई उहाँले छुनुभयो जस्तै म यसको कोखलाई छुन चाहन्छु। मरियमले भन्छ यो सम्भव छैन। अघि यर्मियाले के भन्यो? यो सम्भव छैन, म त बच्चा छु, बोल्न आउँदैन मलाई, सम्भव छैन, मसँग त्यो बोल्ने क्षमता छैन, ट्यालेन्ट छैन, खुबी छैन।
त्यो म कुरा घुमाएर ल्याएर भन्न म सक्दिनँ, त्यो स्मार्ट मान्छे होइन म त पढेको नि बिर्सिन्छु, सायद त्यो खालको थियो होला उसको सोच, हो कि भन्नुहोस् त। तर परमेश्वरले उसको मुखमा चलाउन चाहनुहुन्छ। मरियमले भन्छ, म गर्भवती हुन सक्दिनँ है प्रभु, मेरो कोही पुरुषसँग सम्बन्ध भएको छैन है, म कन्या हो। तर परमेश्वरले के भन्नु थाहा छ मरियमलाई? मरियम, परमेश्वरमा सबै कुरा सम्भव छ। आमेन। तपाईँ थाहा छ त्यति बेला मरियमले के भन्छ? मलाई मन परेको कुरा के हो थाहा छ? लास्टमा आएर मरियमले भन्छ, अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। त्यति बेला मरियमले एउटा काम गर्छ प्रयोजन, एउटा काम के हो थाहा छ? परमेश्वरको योजना पुरा गर्न उसले आफूले आफूलाई परमेश्वरमा सरेन्डर गरिदिन्छ। प्रभु असम्भव छ, हो यो शरमको कुरा हो, मानिसले मलाई भोलिको दिनमा पत्याउँदैन, कुनै पुरुषसँग सम्बन्ध नभइकन यसले नानी जन्माउन आँट्यो भनेर। तपाईँ थाहा छ व्यवस्था अनुसार खासमा मरियमको त्यति बेला त्यो गर्भ भएको कुरा नि बाहिरिनु हो भने मरियमलाई ढुङ्गाले हानेर मार्ने हो त्यो। इभन योसेफले थाहा पाउँछ मरियम गर्भ भएको, अनि योसेफले पनि उसको मनमा शङ्का आउँछ, यो त छाडा केटी रहेछ होइन, किनभने कसरी जान्नु, कसरी चाहिँ म भन्न सक्छु कि यो सम्बन्धै नभए यस्तो नानी आयो कोहीसँग, यो नराम्री केटी रहेछ, यो इज्जत नभएको केटी रहेछ। योसेफले के गर्छ थाहा छ? मन मनमै उसले सोच्छ, अब म यसलाई त्यागिदिन्छु, म बिहा गर्दिनँ, क्यान्सल गरिदिन्छु बिहामा, किनभने कसले पनि जान्दैन नि त। भोलिको दिनमा तपाईँको जीवनमा चाहिँ होइन, बिहा नगरेकोहरूलाई फेरि बिहा गरेकोलाई होइन, बिहा नगरेकोहरू हाम्रो को छ, अब जवान मात्रै छ हाम्रो मण्डलीमा। मैले अस्ति यसो हिसाब गर्दै गएको, यसो सोच्दै गएको कि जवान छ सबै होइन, जवानै छन् सबै, हेर्नुहोस् सबै जवान जवान, यसो हेरेको सबै जवान, फेरि विवाहित मात्र रहेछ हाम्रोमा त। अविवाहित फेरि सबै टिनेजर्स मात्र रहेछ क्या, सबै विवाहित पो रहेछ, जवान जवान। यसो हेऱ्यो 21 वर्षको 22 वर्षको बिहा गरेको छ, 27-28 वर्षको बिहा गरेको छ, 30 वर्षको त त्यसै भएको होइन, 23-24 वर्ष बिहा गरेको, सबै बिहा गरेको भए नि त। अस्ति मैले यसो हिसाब गरेको सबै बिहा गरेको जवानहरू पनि, तर अब टिनेजर्सहरू जो 18देखि मुनि छ ऊ मात्रै रहेछ बिहा नगरी बसेको हाम्रो मण्डलीमा। मैले अस्ति हिसाब गरेको एकचोटि हेरेको। प्रभुलाई महिमा होस्, आमेन। अब सुन्नुहोस्, तपाईँहरू बुवा हुनुहुन्छ, तपाईँको नानीहरू जवान छ, आमा हुनुहुन्छ, भोलिको दिनमा तपाईँले बिहा गर्न आँटेको केटी राम्रो प्रभुमा छ अरे, एकदम राम्रो, तर सुन्ने बेलामा चाहिँ अब त्यो त प्रेग्नेन्ट छ अरे भन्यो भने बिहा गर्नुहुन्छ? बिहा गर्नु दिनुहुन्छ तपाईँको छोरालाई? पटक्कै दिँदैन नि, दिन्छ त? प्रभुमा राम्रो छ भन्थ्यो कि कच्चा होइन, पुरा सेवा सङ्गति हुन्थ्यो कि प्रार्थना गर्दैन, रुँदै प्रार्थना गर्दै च्या हुन्छ, यस्तो हुन्छ हाम्रो हो कि भन्नुहोस् त? सिधै आउँछ, यी भइहाल्छ हामीलाई, हाम्रो छोराहरू हामी सिधै भन्छ ल बी त्यसको नजिक नजाए फेरि जिम्मा होला भन्नु थाल्छ हामी। सुनिसक्दाखेरि हो क्या भन्नुहोस्, डेफिनेटली हुन्छ त्यो कुरा। र त्यति बेला मरियमको जीवनमा पनि एक्ज्याक्टली सबै भनाइ आउँदै थियो भन्ने हो भने। र योसेफले पनि थाहा पाउँछ अनि भन्छ उसले के, मैले त्यागिदिन्छु अब। तर परमेश्वरको योजना सुन्नुहोस् है प्रेजन, जब परमेश्वरको योजना तपाईँको जीवनमा छ भने नि प्रेजन, परमेश्वरले तपाईँदेखि टाढा हुने मानिसहरूलाई जुन तपाईँको योजना पुरा गर्नलाई परमेश्वरले युज गर्नुपर्नेछ नि, ती मानिसहरूलाई परमेश्वरले तपाईँको लागि युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ ती मान्छेहरूलाई। त्यही भएर नडराउनुहोस् परमेश्वरको योजनामा बढ्नलाई। मरियमले त्यति बेला सरेन्डर गर्छ आफ्नो जीवन। तपाईँ थाहा छ योसेफले सोध्छ म छोड्छु, तर परमप्रभुले योसेफलाई भन्नुहुन्छ, योसेफ नडरा, मरियमको कोखमा जो छ नि त्यो चाहिँ परमेश्वरको आत्माद्वारा आएको उद्धारकर्ता जन्माउँदैछ मरियमले। योसेफले त्यति बेला बिउजिन्छ, उसले के गर्छ, है मैले यो परमप्रभुको योजना पुरा गर्न मैले काम गर्नुपर्छ। आमेन। त्यसो म तपाईँलाई भन्छु, त्यति बेला योसेफले पनि खासमा त्यो के गरेको थाहा छ, आफ्नो जीवन परमेश्वरमा सरेन्डर गरेको छ। उसले परमेश्वरमा भरोसा राख्यो, विश्वास गर्यो। त्यही कारण बाइबलले जब जब भन्छ परमप्रभुमा विश्वास गर, भरोसा गर, परमप्रभुमा आफ्नो जीवनलाई सुम्पिदे, सारा फिक्री उहाँलाई सुम्पिदे। किन बाइबलले भनेको भन्दा, किनभने बाइबलले चाहेकै एउटै हो, एउटै कुरा हो, परमेश्वरको अधीनमा आफूलाई नम्र बनाइराख। किन भनेको थियो? परमेश्वरको वचनले चाहेको एउटै कुरा हो, एभ्री टाइम जीवनको हरेक कुरामा तैँले आफ्नो जीवन परमेश्वरलाई सुम्पिदे, सरेन्डर गर्दे, सरेन्डर गर्दे, तेरो जीवन सरेन्डर गर्दे परमेश्वरलाई। जेमा पनि फाइनेन्सियल गाह्रो छ सरेन्डर गर्दे, शरीरमा अशक्त छ सरेन्डर गर्दे, तेरो जीवनमा कतिवटा गाह्रो मोडहरूबाट हिँडिरहेको छ सरेन्डर गर्दे।
तेरो जिन्दगीमा कतिचोटि नबनेको कुराहरू मान्छेहरू बित्थामा उठिरहेछ, it's okay, परमेश्वरलाई सरेन्डर गर्दै। एभ्री टाइम जब तपाईँले परमेश्वरमा आफ्नो जीवनलाई सरेन्डर गर्नुहुन्छ नि प्रियजन, असम्भव कुराहरू परमेश्वरले तपाईँको जीवनमा गर्न थाल्नुहुन्छ। अनि त्यो कुराले तपाईँलाई तल बनाउँदैन, त्यो कुराले परमेश्वरले जहिले पनि तपाईँलाई माथि बनाउन चाहनुहुन्छ। आमेन, हालेलुया, आमेन। जहिले पनि यो कुरा राख्नुहोस्, याद गर्नुहोस् प्रियजन। अनि अहिलेको समयमा हामी मण्डलीहरूमा, अहिलेको समय विश्वासीहरूमा प्रब्लम फेरि एउटै छ। प्रभुलाई माया गर्छु चाहिँ भन्छ, विश्वास गर्छु भन्छ, तर सरेन्डरको जिन्दगी छैन क्या प्रियजन। हाम्रो प्रब्लम छैन क्या, साँच्ची भनेको मैले। जब म प्रार्थना गर्दै थिएँ नि, प्रभुले मलाई जब बताउनु भयो नि होइन, विश्वासीहरूको जीवन अब सरेन्डर हुनुपर्छ प्रभुमा सुभाष भन्ने कुराहरू त्यो छैन भने जब उहाँले मलाई देखाउनु भयो नि, मलाई साँच्ची यहाँ दुख्यो क्या। किनभने हामीलाई के लाग्छ थाहा छ, कसरी हुन्छ? हामीलाई एउटै सोच आउँछ, कसरी हुन्छ? मरियमले भनेको म कसरी हुन्छ, यर्मियाले भनेको कसरी हुन्छ, बुझ्नुभयो नि? मोसाले के भन्छ, कसरी हुन्छ? हामी मान्छे खालि सुरुमा एउटै कुरा आउँछ, कसरी हुन्छ। प्रियजन, जब तपाईँ परमेश्वरलाई सरेन्डर गर्नुहुन्छ नि, तपाईँले कसरी हुन्छ नभन्नुहोस् कि परमप्रभुले तपाईँले सरेन्डर मात्र गरेको चाहनुहुन्छ, त्यो कसरीलाई गर्ने काम चाहिँ परमेश्वरको हो, परमेश्वरको। म जहिले तपाईँलाई भन्छु नि, मलाई थाहा छैन त्यो ढुङ्ग्रोको तेल के भएर सकेन, त्यो पिठो भाँडाको के भएर रित्तेन, मलाई त्यो पनि थाहा छैन प्रियजन। मलाई त्यो 4-5 वटा रोटी र त्यो 2-3 वटा माछा के भएर हजारौँलाई पुग्यो त्यो मलाई पनि थाहा छैन है, अहिलेसम्म भन्नु नि थाहा छैन मलाई, कसरी भयो मलाई त्यो पनि थाहा छैन। तर मलाई एउटै कुरा थाहा छ, परमप्रभुमा सम्भव छ, त्यो चाहिँ मलाई थाहा छ। मलाई एउटै कुरा थाहा छ, परमप्रभुले गर्न सक्नुहुन्छ, एउटै कुरा मलाई थाहा छ। मोसाले त्यो लट्ठी जब त्यो समुद्रमा यसरी राख्दाखेरि के भएर त्यो समुद्रलाई उसले आदेश दिँदा दुई भाग भयो, त्यो मलाई थाहा छैन, साँच्चै भन्नु मैले देखेको पनि छैन। तर मलाई एउटा कुरा थाहा छ, जो मानिसले परमेश्वरमा आफ्नो जीवन सरेन्डर गर्छ नि प्रियजन, त्यो जीवनमा, त्यो मानिसको जीवनमा परमेश्वरले असम्भव असम्भव कुराहरू पनि सम्भवमा काम गर्नुहुन्छ। मलाई त्यो चाहिँ थाहा छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवनमा तपाईँ विजय हुन चाहनुहुन्छ नि, तपाईँले परमेश्वर आफ्नो जीवन सरेन्डर गर्नुहोस्। नडराउनुहोस् क्या। भोलि समाजले के भन्छ नडराउनुहोस्, भोलि फलानाले के भन्छ नडराउनुहोस्, भोलि त्यसको त धन सम्पत्ति यति होला, मेरो त नहोला, म त गरिबीमै बस्छु होला, नडराउनुहोस् प्रियजन, it's okay. तपाईँ गरिबीमा बसे पनि जुन खुसी र आशिष र जुन महिमामा तपाईँ बसेको हुन्छ नि, त्यो पैसा कमाउने पनि बस्न सकेको हुँदैन प्रियजन। त्यो महिमामा, त्यो परमेश्वरको उपस्थितिमा, त्यो परमेश्वरको आशिषमा रहन सकेको हुँदैन प्रियजन। र तपाईँ सोच्नुहुन्छ होला म त सधैँ गरिबीमा हुन्छु, जसले परमप्रभुमा विश्वास र भरोसा गर्छ नि प्रियजन, त्यसलाई परमप्रभुले नै पुऱ्याउनुहुन्छ, जुटाउनुहुन्छ, त्यसलाई परमप्रभुले नै उठाउनुहुन्छ। तपाईँलाई के लाग्छ, राजा दाउद मात्र राजा भयो, गोठालाबाट धनी भयो? तपाईँलाई थाहा छ, बाइबल हेर्नुहोस् तपाईँले, एलिया एलिसाहरू छ नि, यिनीहरू पनि चाहेको भए धनी हुन सक्थे, तर यिनीहरूले धनको लोभै गरेन, लोभै गरेन यिनीहरूले। यिनीहरूलाई ल्याउँथे मान्छेहरूले धन, अहिलेको भाषामा भन्यो भने millions of dollars, billions of dollars ल्याएर दिन्थे यिनीहरूलाई राजाहरूले। यिनीहरूले लिन मान्दैन थियो क्या, मान्दैन थियो यिनीहरू। उनीहरू आफैले नलिएको, उनीहरू आफैलाई मन नलागेको त्यो कुराहरू चाहिँ। हामी के सोच्छौँ, तिनीहरू धनी भएन, तिनीहरू प्रियजन, हाम्रो माइन्ड फोकस जहिले पनि त्यो धनी हुनेको पछाडि मात्रै छ क्या। तर हाम्रो माइन्ड फोकस यो छैन कि को मानिसको हृदय कस्तो थियो र परमेश्वरमा बढेको थियो, त्यो चाहिँ हाम्रो छैन क्या, त्यो चाहिँ हाम्रो सोचको विषय। अनि हाम्रो जीवनमा हामीलाई के लाग्छ, हामी सुपर हिरो हुनुपर्छ, सुपर हिरो हुनुपर्छ, पावरफुल हुनुपर्छ, ड्याङ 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 काम होस् मेरो जीवनबाट। काम हुँदैन भन्दिनँ, हुन्छ तपाईँको जीवनबाट, तर एउटा काम तपाईँले गर्नु पऱ्यो फेरि, तपाईँको जीवन सरेन्डर प्रभुलाई गर्नु। आमेन। तपाईँको जीवन, तपाईँ पत्रुसले जस्तो त्यो छायाले निको भएको चाहनुहुन्छ, पावलले जस्तो उसले त्यो हुन्छ ड्याङ ड्याङ मरेकोहरूलाई बचाएको तपाईँ चाहनुहुन्छ प्रयोजन, यूहन्ना जस्तो शक्तिशाली हुन्छ। यूहन्ना तपाईँ थाहा छ मार्दाखेरि नि यतिसम्म गरेको अरे, यूहन्नालाई विष दिएको अरे क्या मार्नलाई रोमी शासकहरूले, लागेन, विष हालेर दिएको अरे उसलाई, मजाले खाएर विषै लाग्यो, ऊ मर्दै मर्दैन अरे, केही हुँदैन अरे विष। यूहन्नालाई उम्लिरहेको तेलमा चाहिँ हाल्दै गरे माथिबाट यसरी उम्लिरहेको तेलमा चाहिँ जिउँदै तेलमा खारेर मारिदिनु अरे, त्यसले नडरेको अरे यूहन्ना। बुझ्यो नि, यूहन्नालाई सिंह, उसलाई तपाईँले दानियललाई मात्र लाग्छ होला, यूहन्नालाई पनि सिंहको खोरमा हाल्दै गरे। उसको जब उसको उता सिंहले खाएन योहन्नालाई, मर्दै त मर्दैन। अनि उनीहरूले लास्टमा योहन्नालाई पत्मोस टापुमा छोडिदियो होला, त्यहीँ छोडिदियो, ती भोकले ती मर्छ, जे जे हुन्छ जति जे बाँच्छ ती बाँच्छ, यसले सुसमाचार सुनाउनु पाउँदैन, यता आउनु पाउँदैन। अनि डुङ्गामा लगेर टापुमा छोडिदियो। त्यही भएर कसलाई पनि थाहा छैन योहन्ना मऱ्यो कि मरेन। सबैले मऱ्यो भन्छ, तर मरेको छ कि छैन थाहै छैन। भएको जीवित छ, who knows? आमेन। र कति एउटा थ्योरी छ क्या कतिजना मान्छेहरूको, प्रभुले भन्नुभएको थियो क्या पत्रुसलाई, प्रभु उसको बारेमा चाहिँ के भन्दाखेरि प्रभुले के भन्नु थाहा छ, म नआउन्जेलसम्म ऊ जीवितै रहन्छ भने तिमीलाई के मतलब, तिमी चाहिँ मेरो पछि लाग न भन्नुभयो नि त होइन। अनि कतिजनाको बिलिफ सिस्टम के छ भने सायद प्रभुले त्यो दिन भन्दै हुनुहुन्थ्यो कि योहन्ना म नआइन्जेल जीवित रहन्छ, त्यही कारण योहन्ना जति मार्नु खोज्दा नि मरेन। त्यही कारण कति विश्वास यो छ योहन्ना अझै सायद जीवित छ संसारको कुनै भागमा। र कतिले भन्छ होइन एउटा आफ्नो आयु पुरा भएपछि मऱ्यो, नोबडी नोज। तर म तपाईँलाई भन्छु तपाईँ प्रभुलाई समर्पण गर्नुहोस्, आफ्नो जीवन सरेन्डर गर्नुहोस्। तपाईँको त्यो उम्लेको तेलबाट तपाईँलाई बचाउने नै प्रभु हो, सिंहको खोरबाट तपाईँलाई बचाउने पनि प्रभु हो प्रेजेन्ट। तर तपाईँको काम एउटै हो, सरेन्डर गर्नुहोस् प्रेजेन्ट तिमीलाई। तर हामी के गर्छौँ कतिचोटि, हामीलाई त नि प्रभुलाई सरेन्डर गर्ने कुरा चाहिँ साँच्चै भन्यो भने हामीलाई मन पर्दैन क्या, मन पर्दैन त। हामीलाई ती कुराहरू कतिचोटि हामीलाई असल लाग्दैन, किनभने परमेश्वरको योजना चाहिँ तपाईँ राम्रो भएर हुने होइन, प्रयोजन होइन। तपाईँ असल भएर प्रभुको योजना तपाईँमा हुन्छ अनि चाहिँ आउँछ नसोच्नुहोस्। तपाईँको जीवनमा परमेश्वरको योजना अलरेडी छ। तपाईँ थाहा छ जब परमेश्वरले एलियालाई भन्नुभयो, एलिया अब त पछि आउने तैँले अर्को अगमवक्ता तैँले चुज गर्नुपर्छ। के भन्नुहुन्छ? अर्को त पछि आउने अर्को अगमवक्ता चाहिँ अब तैँले अभिषेक गर्नुपर्छ। परमेश्वर जब एलियालाई भन्नुहुन्छ नि, एलियालाई थाहा थिएन त कसलाई अभिषेक गर्नु भनेर, थाहा थिएन सुरुमा। र एलियाले पनि यसो हेऱ्यो, यो ठिक छ हौ, यो चाहिँ अलिअलि चाहिँ राम्रो गर्दैछ कि, डटफट पनि छ होइन, अलिक मैले भनेको नि अलिक मान्छ, बुझ्नुभयो नि, हाम्रो नेपाली सोच यही छ नि त होइन, भनेको नि यसो मान्छ, डटफट पनि गर्छ होइन, अलिक यो मान्छे चाहिँ अलिक यसो। एकचोटि एउटा सानो घटना भन्छु म तपाईँलाई। एकचोटि एकजना पास्टरलाई मैले भेटेँ धरानमा, धेरै पहिले कुरा हो। पास्टर अनि मसँग आउनुभयो नि, उहाँले भन्नुभयो यस्तै कुरा भयो नि त्यहाँदेखि पास्टर त कता पुगेर आउनुभयो भनेर उहाँले भन्नुभयो, म फलाना चर्चमा गएको थिएँ कि सुभाष, त्यहाँ पुगेर आएको अहिले मलाई रिस उठ्यो भन्दै आउनुभयो। बुढो बुढो पास मलाई रिस उठ्यो भन्नुभयो क्या उहाँले। अनि किन पास्टर बा भनेको उहाँले भन्नुभयो, अभिषेक एल्डर डिकन समथिङ के अभिषेक गर्नलाई चाहिँ चर्चको लिडरसिप अभिषेक गर्नलाई चाहिँ त्यहाँनिर मान्छेहरूलाई अब पास्टरहरूलाई बोलाएको थियो अरे, सायद एसिस्टेन्ट पास्टरको रूपमा होला सायद अभिषेक गर्नलाई। अनि उहाँ त्यहाँ जानुभयो अरे, अब पास्टरहरूलाई बोलाउँछ नि त होइन, अनि उहाँ पनि जानुभएछ अभिषेक त्यो गर्नको लागि प्रार्थना गरिदिनु। अनि उहाँले गरे यसो हेरेको अरे, त्यो आउने जो अभिषेक गर्ने मान्छे भनेर आयो त्यो मान्छे त्यसो हेरेको अरे, होइन यो भाइलाई त चिने जस्तो लाग्यो भन्ने भयो अरे क्या उहाँलाई। अनि उहाँले त्यही चर्चको एकजनालाई सोध्नु अरे लिडरलाई, होइन यो भाइलाई त म देखेँ सुने अस्ति यो भाइ के भन्छ, अस्ति यो भाइको होइन त घटना, भगाएर बिहा गर्यो भनेको भन्ने जस्तो उहाँले कुरा गर्नुभयो अरे क्या। भर्खर भर्खर अस्ति भगाएर बिहा गरेको या अर्कोको श्रीमती ल्याएको समथिङ के। अनि त्यहाँ मण्डलीकोले एकजना भन्यो, हो अस्ति भर्खर उहाँै भएको, अनि अनुशासनमा अहिले हामीले राखेर अनि अहिले चाहिँ लिडरसिपमा अभिषेक गर्न आँटेको। अनि उहाँले भन्नुभयो त्यस्तो काम गरेर बिहा गर्ने मान्छेलाई तिमीले मण्डलीमा कसरी लिडरको भारमा राख्ने भन्नुभयो। अनि त्यो अर्को लिडर भन्यो, किनभने उहाँकोबाट दशांश अलिक दामी आउँछ नि त भन्नुभयो क्या। बुझ्नुभयो नि, के आयो अरे दशांश अलिक आउँछ अरे उहाँकोबाट, बुझ्नुभयो नि। अनि उहाँले भन्नुभयो तिमीहरू त्यो संसारको कुराले गरेर अभिषेक गर्ने, म चाहिँ यो कुरामा साक्षी हुँदिनँ भनेर म निस्केर आएको सुभाष भन्नुभयो क्या उहाँले त्यो बाटोमा भेट्दा मलाई। त्यो सुन्नुभयो नि, हाम्रो मान्छेको सोच के छ भने यो अलिक दिन्छ यसलाई लिडर बनाऊ, म पछिको पालो यसले हाल्छ, बुझ्नुभयो नि, अलिक यसले गर्छ। तपाईँ थाहा छ मैले एकचोटि देखेको प्रब्लम पनि अब कतिचोटि यही छ। अलिक को डट पर्छ चर्चमा, अनि उसलाई चर्चमा पास्टर बनायो, प्रभुको थाहा छैन, त्यो मान्छे अलिअलि डटफट भयो, लिडर बनाइदियो। That's wrong है, एकदम गलत छ। त्यति बेलाको समयमा एलियाले सोचेन एलिसा डटपट छ यो, उसलाई को गर्ने केही मतलब थिएन उसलाई। किन थाहा छ? किनभने एलियाको आफ्नै पनि थियो नि त, उसको अहिलेको भाषामा भने उसको सुसुर फुसुर गर्ने, उसलाई मतलब गर्ने दास, मतलब अहिलेको भाषामा भने उसको आत्मिकी छोरो, जसले चाहिँ उसलाई धेरै स्याहार सुसार गर्थ्यो, उसको साथमा हिँड्थ्यो थियो, बुझ्नुभयो नि।
तर उसले त्यसलाई पनि चुन्नु खोज्दैन, उसलाई पनि राख्दैन, किनभने उसको काम होइन क्या प्रयोजन। जब समय आउँछ परमप्रभुले भन्नुहुन्छ त्यसलाई चुन्ने उसको काम प्रयोजन, किनभने उसलाई थाहा थियो क्या परमेश्वरको योजना जसमा हुन्छ नि परमेश्वरले त्यसलाई बोलाउनुहुन्छ होला। तर त्यसलाई बोलाउँदा परमेश्वरले त्यसको समयमा बोलाउनुहुन्छ प्रयोजन, बित्थामा बोलाउनुहुन्न परमेश्वरले। आमेन। त्यही कारण परमेश्वरले त्यति बेला एलियालाई के भन्नुहुन्छ, मसँग पल्टाउनुहोस् तपाईँले पहिलो राजाको पुस्तक 19 अध्यायमा, 19 को हामी 14, 15, 16 देखि कति छ हेरौँ। पहिलो राजाको पुस्तकमा ल 16 देखि हेरौँ। ल सुन्नुहोस् है। तब निम्सीको छोरो यहुलाई पनि इजरायलको राजा र हाबिल महोलाको सापातको छोरो एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। के अरे परमेश्वरले के भन्नुहुन्छ भने जुन हाबिलको जुन छ हाबिल महोला, उसको छोरोलाई तैँले तँपछि आउने अगमवक्ता अभिषेक गर। उसको नाम चाहिँ के थियो? एलिसा थियो। उसलाई अभिषेक गर। तपाईँ थाहा छ एलिसा यति बेला के गरिरहेको हुन्छ नि? तपाईँले बाइबल हेर्नु, ऊ त आफ्नो घरको बाउको गोरु जोत्दै बसिरहेको हुन्छ, ऊ त आफ्नै काम गरेर बसिरहेको हुन्छ। ऊ अगमबाणी गर्दै हिँडेको हुँदैन प्रयोजन। तर ऊ जहाँ छ त्यहीँ ऊ परमेश्वरमा आफ्नो लाइफ सरेन्डर गरेर बसेको हुन्छ प्रयोजन। तपाईँले आफ्नो काम गर्नु भन्दैमा तपाईँले परमेश्वरमा सरेन्डर गरेको छैन तपाईँको जीवन भन्ने हुँदैन प्रयोजन, हुँदैन, हुँदैन। तर म तपाईँलाई भन्छु, तपाईँ काम गर्नुहोस्, हरेक कुरा गर्नुहोस्, तर परमेश्वरमा तपाईँको जीवनलाई दिनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, परमप्रभुलाई सुम्पिदिनुहोस् तपाईँको जिन्दगी। आमेन। परमप्रभुलाई दिनुहोस् तपाईँको हरेक कुराहरू, त्यो सरेन्डरको लागि। ऊ आफ्नो काम गरिरहेको हुन्छ। अलिक मुनि छ, मैले राख्नुहोस् त, अलिक मुनि छ, 17, 18 पनि छ होला, 19, हेर्नुहोस् है। त्यसैले एलिया त्यहाँबाट गएर सापातको छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। एलियाले गएर आफ्नो खास्टो टक्क ओढाइदियो उसको लुगा अरे। अनि त्यति बेला उसले भन्छ, एलियाले गएर खास्टो ओढाइदिए। तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपा गरी मलाई आफ्नो बुवा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के रोकेको छु र? तब एलिसाले एलिया छोडेर गएर तिनले आफ्नो एकल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चाकर भए। आमेन। तपाईँलाई म भन्नु प्रयोजन, एलिसालाई पनि थाहा थिएन कि परमेश्वरले मलाई अगमबाणी गर्नलाई अगमवक्ता भनेर बोलाएको छैन, थाहा थिएन क्या परमेश्वरको योजना। तर परमेश्वरको योजना के थियो थाहा छ? एलिसा जन्मिनुभन्दा अगाडि परमेश्वरको योजना थियो कि यसले अगमबाणी काम गर्छ मेरो लागि। तर त्यो दिनसम्म समय नआइन्जेलसम्म नै प्रयोजन परमेश्वरले उहाँले एलिसालाई चुन्नु भएन। म तपाईँलाई भनौँ, परमेश्वरले तपाईँको जीवनमा राखेको योजनामा परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। तर त्यो दिन आउनुको लागि नै प्रयोजन म तपाईँलाई भन्छु, तपाईँको जीवन परमेश्वरमा तपाईँले सरेन्डर गरेर जिउनु पर्छ, नत्र त त्यो दिन कहिल्यै आउँदैन प्रयोजन। यदि एलिसाको जिन्दगी परमेश्वरमा सरेन्डर भएको जीवन नहुँदो हो नि प्रयोजन, परमेश्वरले एलिसालाई त्यो समय आएपछि चुन्ने थिएन प्रयोजन, थिएन, थिएन। तपाईँलाई के लाग्छ, दाउदलाई परमेश्वरले राजा अभिषेक गर्नुभयो त्यही भएर ऊ राजा भयो? प्रयोजन दाउदलाई परमेश्वरले राजा अभिषेक गर्नुको लागि परमेश्वरले दाउदलाई अगाडि जन्मिनुभन्दा अगाडि नै योजना गरिसकेको थियो, चिनिसकेको थियो, परमेश्वरले छुट्याइसकेको थियो। त्यही कारण उहाँले अभिषेक गर्नुभयो। तर त्यो सिंहासनमा बस्नको लागि परमेश्वरले दाउदलाई फेरि तयार गर्नुभयो। हाम्रो जीवनमा पनि नि प्रयोजन, हामी कतिचोटि गर्दै चाहिहाल्यो जस्तो गर्छौँ हामी प्रयोजन, हामीलाई भइहाल्नुपर्छ जस्तो हुन्छ। तर म तपाईँलाई भन्छु हुँदैन प्रयोजन। अहिले प्रार्थना गरौँ, एकछिनमा सबै मिल्दैन प्रयोजन, मिल्दैन। परमेश्वरको समयमा तपाईँको जीवनमा परमेश्वरले डेफिनेटली काम गर्नुहुन्छ, तर त्यो दिन आइन्जेलसम्म तपाईँले परमेश्वरलाई सरेन्डर गर्नुपर्छ। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मात्र है मेरो प्रभु, म तपाईँलाई मेरो जीवन दिन्छु। तपाईँलाई थाहा छ प्रभु यीशुले के भन्नुभयो चेलाहरूलाई? जब 40 दिन उहाँ बस्नुभयो बौरी उठेर, अनि उहाँले के भन्नुभयो? तिमीहरूलाई पवित्र आत्मा नआइन्जेलसम्म तिमीहरू कहीँ नजानु है, यहीँ बस्नु। त्यही प्रभु हो। पहिले के भन्यो? तिमीहरू सारा संसारमा फैलिएर तिमीहरूले मेरो सुसमाचार सुनाउनुपर्छ भन्ने प्रभु त्यही येशू हो। तर फेरि त्यही येशूले के भन्नुभयो? पवित्र आत्मा तिमीहरूमा नआइन्जेलसम्म तिमीहरू कहीँ पनि नजानु फेरि भन्नुभयो। किन? किनभने परमेश्वर चाहनुहुन्थ्यो उनीहरूले आफ्नो जिन्दगीलाई सरेन्डर गरेर बसेको चाहनुहुन्थ्यो। जब उनीहरू त्यो 10 दिनसम्म त्यहीँ बसिराखे नि, उनीहरू प्रभुको आत्मालाई पर्खेर त्यो आफ्नो जिन्दगी सरेन्डर गरेर समय जब आयो पवित्र आत्मा ओर्लेर आउनुभयो, तिनीहरू हरेकमा परमेश्वरको आत्माको अभिषेक आयो, ब्याप्टिजम आयो। तिनीहरू सबै अन्य भाषामा पहिलोचोटि बोल्न थाले र तिनीहरूले सबैले परमेश्वरको राज्यको कुराहरू घोषणा गर्न थाले विभिन्न भाषाहरू, र उनीहरूको जीवनबाट नै शक्तिशाली काम परमप्रभुले गर्न थाले। तपाईँको जीवनमा पनि नि प्रियजन त्यो परमेश्वरको पवित्र आत्माको अभिषेक छ। भलै तपाईँमा कुनै गिफ्ट तपाईँलाई अहिले थाहा छैन होला, तर तपाईँले येशूलाई जुन दिन ग्रहण गर्नुभयो त्यो दिन तपाईँभित्र पवित्र आत्मा, त्यो काम गर्ने परमेश्वरको अभिषेकको आत्मा आइसकेको छ। प्रियजन, मान्नुहोस् नमान्नुहोस् तपाईँभित्र आइसकेको छ। तर अब त्यो आत्मालाई तपाईँ एक्टिभ भएर बढेको तपाईँ चाहनुहुन्छ नि प्रियजन, निक्लेको चाहनुहुन्छ नि, म तपाईँलाई भनौँ जीवनलाई परमप्रभुमा सरेन्डर गर्नुहोस्, दिनुहोस् क्या प्रभु म तपाईँलाई दिन्छु ल, I know मलाई गाह्रो हुँदैछ र पनि म तपाईँलाई दिन्छु, हो मलाई थाहा छैन हुँदैन तर म तपाईँलाई दिन्छु, के हो मलाई थाहा छैन तर म तपाईँलाई दिन्छु। त्यही कारण बाइबलले भन्छ नि सारा हृदयले, सारा प्राणले, सारा समझ शक्तिले परमप्रभुलाई प्रेम गर, परमप्रभुमा भरोसा राख, विश्वास गर, उहाँलाई सुम्पिदे। बाइबलमा बारम्बार भन्छ तिमीहरूको सबै प्रार्थनाहरू, तिमीहरूको सबै चिन्ता फिक्रीहरू परमप्रभुलाई सुम्पिदे। बाइबलमा भन्छ फेरि पत्रुसले भन्छ यति राम्रो भन्छ, आफैलाई परमप्रभुको अगाडि नम्र बनाएर तिमीहरू होचिएर बस, उहाँलाई सुम्पिदेऊ। त्यो के भनेको? सरेन्डर गर्दै जिन्दगीको हरेक कुरा परमेश्वरलाई सरेन्डर गर्दै, हरेक कुरा सरेन्डर गर्दै। किन? किनभने परमेश्वरको योजना तपाईँमा छ र त्यो योजना निस्किनुको लागि तपाईँले सरेन्डर गर्नु जरुरी छ, सरेन्डर गर्नु जरुरी छ। तर हामी कतिचोटि त्यो गर्न चाहन्नौँ, हामी खोज्दैनौँ त्यो कुरा क्या, हामीलाई त्यो कुरा मन लाग्दैन क्या। किन मन लाग्दैन थाहा छ? किनभने हामी आफ्नो इच्छाहरू पनि छ, हाम्रो चाहना पनि छ, हाम्रो आफ्नो विचारहरू पनि छ, हामीलाई पनि संसारिक कुराहरूमा अलिक बढ्नु छ, हामीलाई आफ्नो त्यो ठाउँमा राख्नु छ। तर म तपाईँलाई भन्छु, जति तपाईँ त्यो ठाउँ खोजेर प्रभुमा सरेन्डर गर्नुहुन्न नि, त्यो ठाउँ तपाईँदेखि त्यति नै टाढा हुन्छ। तर जब तपाईँ परमेश्वरमा सरेन्डर गर्न थाल्नुहुन्छ नि, त्यो ठाउँ चाहिँ तपाईँको पछि पछि आउँछ। यो कुरा जहिले याद राख्नुहोस्, जहिले याद राख्नुहोस्। परमेश्वरको जनहरूले बाइबलमा कहिले पनि धन सम्पत्ति, रुपियाँ पैसा, ऐसो आराम, त्यो नेम, त्यो फेम खोजेर हिँडेको मैले कहिले पाइनँ। तर उनीहरूको पछाडि जहिले पनि त्यो नेम, त्यो फेम, त्यो आशिष आइरहेको थियो क्या, जहिले पनि आइरहेको थियो। तपाईँको जीवनमा तपाईँलाई माथि उठाउने काम परमेश्वरको प्रयत्न, तपाईँको जीवनमा तपाईँलाई पुर्याउने परमेश्वरको, तपाईँको जीवन तपाईँलाई नयाँ आइडियाहरू दिने काम परमेश्वरको, तपाईँको जीवनमा परमेश्वर नै हो तपाईँलाई उँभो उठाउने, तपाईँको जीवनमा आशिष ल्याउने परमप्रभु नै। किन हो थाहा छ? किनभने बाइबलमा परमप्रभु नै हो माथि उठाउने पनि, र परमप्रभु नै हो जसले डिस्ट्रोय पनि गर्ने पनि। थाहा थिएन एलिसालाई म यो परमेश्वरको काम गर्छु, तर उसको जीवन परमेश्वरमा जब सरेन्डर थियो नि, परमप्रभुले उसलाई चुन्नुभयो। र जब परमेश्वरले चुन्नुहुन्छ नि, त्यो मान्छेलाई थाहा हुन्छ क्या, परमप्रभुले मलाई यहाँ चुन्नुभएको। एलियाले गएर आफ्नो खास्टो ओढाइदियो, एलिसालाई केही भनेन, जस्ट लुगा ओढाइदियो, ऊ हिँड्यो। एलिसाले जान्यो अब मैले परमेश्वरको काम गर्नुपर्छ, अब मैले उहाँको पछि हिँड्नुपर्छ। तपाईँलाई थाहा छ, एलिसाले भन्छ, प्रभु म एकछिन है मेरो गुरु, म मेरो बाबाआमालाई भेट्नु। उसले भन्छ, तिमीलाई जे मन लाग्छ गर न, म त मेरो काम गरेँ सक्यो, मैले रोकेको छैन है तिमीलाई। ऊ जान्छ, उसले जोत्दै गरेको हल मार्छ। किन मारेको थाहा छ? हल मार्नु भनेको चाहिँ नि प्रयोजन, उसको हल ही काटकुट बनाइदिन्छ, जलाइदिन्छ। उसले जोत्ने गोरु मारेर मासु पकाइदिन्छ प्रयोजन। त्यसको मतलब के भने उसको जिन्दगीको जे थियो नि, त्यो जे पनि थियो नि, जुन त्यति बेलाको समयमा हल गोरु जोतेर गर्ने चाहिँ आय स्रोत हो, उसको जमिन पेल्ने कुरा हो त्यो। तपाईँ थाहा छ नि, तपाईँ इभन हाम्रो बाबा आमालाई पनि थाहा होला होइन, भुटानमा हुँदाखेरि के थियो, जसको घरमा धेरै हल गोरुहरू छ त्यो पैसावाल गनिन्थ्यो कि गनिन्थेन बाबा भने त होइन? घोडा छ, हल गोरु छ, गाई बस्तु छ, अलिक पैसावाल यही हो, जमिनदार यो। अहिले पो आएर मान्छे कम्पनीमा जानुपर्छ, के गर्नुपर्छ, त्यही भएर छ त। तर त्यही थियो त्यति बेलासम्म उसले आफ्नो हल गोरु जोत्थ्यो खेतमा उसले, तर आफ्नो जे थियो नि त्यसको अर्थ उसले सर्वोच्च आफ्नो सबै कुरा चाहिँ त्यागिदिएको उसले, त्यागिदिएको त्यसको मतलब। र उसले परमेश्वरलाई मात्र बसाउने, सरेन्डर गरेर जिन्दगी चलाउने निर्णय गर्यो। यो एलिसा एलियाको भन्दा दोबर अभिषेक भएको व्यक्ति बन्यो।
आमेन। प्रेजेन्ट जहिले पनि म तपाईँलाई भन्छु, तपाईँको जिन्दगीको के होला चिन्ता नगर्नुहोस् प्रेजेन्ट, तर तपाईँ परमप्रभुमा सरेन्डर गर्नुहोस्। हामी के गर्छौँ कतिचोटि मान्छेले के भन्ला, तपाईँलाई त मान्छेले जे पनि भन्छ। तपाईँको अगाडि एकछिन राम्रो गुड भाइ बहिनी हेट अलिक पर गएपछि त्यही यसो गर्दै हिँड्नु, सिधै हो म तपाईँलाई भन्दैछु, बुझ्नुभयो नि? साँच्ची नै हो। अस्ति म हाम्रो बुद्धिमान भाइसित कुरा गर्दै मलाई भाइले भनेको एउटा कुरा मन पऱ्यो। बुद्धिमान भाइले कसले हो, भाइले होला होइन, जिउँदो मान्छेको चाहिँ कहिले पनि गवाई नदिनु भनेर क्या मलाई राम्रो लाग्यो त्यो। उसले पनि एउटा वचन त्यो सुनायो है, त्यो मलाई एउटाले भयो, मलाई पनि त्यो शब्द मन पऱ्यो, जिउँदो मान्छेको गवाई नदिनु मतलब उसको नगर्नु, त्यो भोलि फर्किनु सक्छ। सही हो, बाइबल नि नाकमुनि सास हुनेको भरोसा नगर्नु, यहाँ मुनि सास हुनेको त्यो भोलि पल्टिनु सक्छ। तपाईँलाई मान्छेले के भन्छ त्यसमा नजानुहोस् क्या, बुझ्नुभयो नि? आफ्नो साथी हवाईजहाजमाथि म चाहिँ यहाँ भरर भन्ने त्यो त्यसमा नै नजानुहोस् प्रयोजन। त्यो हवाईजहाजमा उडोस् कि नउडोस्, it's okay, it's okay. तर तपाईँ आफ्नो जीवन परमेश्वरलाई त्यो सरेन्डर लाइफ दिनुहोस् प्रयोजन। That is better than त्यो हवाईजहाज फरर। आमेन। That is better than that. That is better than that प्रयोजन। किनभने परमेश्वरको योजना चाहिँ त्यही हो। परमेश्वरको योजना चाहिँ एउटै मात्र छ हाम्रो जीवनमा, हामीले परमेश्वरमा सरेन्डर गरेको जीवन। जब तपाईँ र मैले परमेश्वरमा सरेन्डर गर्छौँ नि, त्यसको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँलाई लाग्छ होला परमेश्वरले किन नोवालाई मात्र बचाउनु भयो, किन उसको फ्यामिलीलाई, उसको जीवन परमेश्वरमा सरेन्डर थियो प्रेजेन्ट। त्यही कारण त बाइबलले भन्छ नि परमेश्वरले नोवालाई मात्र देख्नुभयो त्यति बेला धर्मी। मानिस धर्मी त्यही मात्र हो जसले परमेश्वरलाई सरेन्डर गर्छ, विश्वास गर्छ, भरोसा गर्छ हरेक कुरामा। त्यति बेलाको समय नोआको समय नोआले ढुङ्गा बनाउनु थाल्यो नि प्रयोजन, परमेश्वरमा उसको सरेन्डर लाइफ थियो, त्यही भएर उसले बनायो, नत्र बनाउँदैन थियो। है प्रभु बोलेको होइन होला, त्यत्तिकै मनमा आएकोला हुन्छ हाम्रो, बुझ्नु नि? बा त्यत्तिकै त्यो बित्थाको आवाज होला, पानी परेको छैनसम्म केही छैन, जमिनबाट नि त्यति बेला उम्रेको पानीहरूले प्रशस्त पुग्थ्यो मान्छेहरूलाई प्रयोजन। तर जब जल प्रलय भयो नि प्रयोजन, पानी माथिबाट मात्र परेको होइन क्या 40 दिन 40 रात, तर जम्मै त्यो जुन पनि जल के भन्छ त्यो मुहानहरू छ नि फुटेर निस्केको क्या प्रयोजन त्यति बेला चाहिँ ड्याङडुङ पानी। अनि जब नोआलाई परमेश्वरले डुङ्गा बना भन्यो नि, मैले तपाईँलाई भने अघि यर्मियालाई परमेश्वरले मुखमा छोइदिनु भयो, के बोल्नु आउँदैन छोइदिनु भयो मुखमा, बुझ्नुभयो नि? बोल्ने कुरा आउन थाल्यो उसको मुखबाट आउन थाल्यो। नोआलाई पनि परमेश्वरले जब उहाँले बोलाउनु भयो नि, नोआलाई भन्नुभयो नि, नोआलाई के गर्नु भएन, किनभने डुङ्गा बनाउने आकार र साइज र सामान सबै कुरा परमेश्वरले बताइदिनु भयो। तपाईँको जीवन जब तपाईँ परमेश्वरलाई सरेन्डर गर्नुहुन्छ नि के हुन्छ नसोच्नुहोस् कि परमेश्वरले बाटो बनाउनुहुन्छ हौ प्रयोजन। मरियमलाई त्यति बेला के भयो, परमेश्वरले भन्यो तँ नानी जन्माउँछस्, तर त्यति बेला के भयो, मरियमले हुन्छ प्रभु सरेन्डर गर्यो। तपाईँ थाहा छ मरियमलाई साथ दिन परमेश्वरले योसेफलाई खटाउनु भयो। जा, जब योसेफ गएर मरियमसँग बिहा गर्यो नि, कसले पनि भन्न पाएन क्या मरियम चाहिँ छि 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 भन्न पाएन, किनभने सबले के छ, यो चाहिँ युसुफकै नानी हो। आमेन। परमेश्वरले तपाईँलाई लाजमा पर्न दिनुहुन्न प्रयोजन। तपाईँ जब परमेश्वरमा सरेन्डर गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई शरममा, अभावमा, खाँचोमा, लाजमा पर्न दिनुहुन्न। परमेश्वरले तपाईँको लाजहरूलाई मारिदिनुहुन्छ, हटाइदिनुहुन्छ, तपाईँलाई साथ दिने व्यक्तिहरू खडा गर्नुहुन्छ। यो कुरालाई जहिले जान्नुहोस् प्रयोजन। त्यही कारण म तपाईँलाई भन्छु मण्डली, हामी परमेश्वरमा सरेन्डर हाम्रो जिन्दगीलाई हामी बढाउँ प्रयोजन। आमेन। सरेन्डर गरौँ। मोसाको जीवन जब परमेश्वरमा उसले समर्पित गर्यो, मोसाले भन्छ म जान्दिनँ है प्रभु, म जान्दिनँ, मलाई नभन्नुहोस् है, मलाई बोल्नु आउँदैन, भकभकिने मान्छे हो म त, तर परमेश्वरले के भन्नुहुन्छ, तँलाई साथ दिन मैले तेरो दाजु हारुन ल्याउँदैछु, चुप लाग, उसले बोल्नेछ, त खडा हो। ऊ सरेन्डर लाइफ हुन्छ प्रयोजन। परमेश्वरले त्यो व्यक्तिलाई चलाउनुहुन्छ त्यत्रो लाखौँ इजरायललाई निकाल्नलाई। आमेन। म तपाईँलाई भन्छु आजको दिनमा न्यू ग्लोरी चर्च मण्डली परिवार हामी एउटा कुरामा बढौँ। अब एउटा कुरामा बढौँ। परमप्रभुले मलाई देखाइराख्नु भएको छ र हाम्रो मण्डलीमा म तपाईँलाई भन्छु, हामी मण्डली हरेक विश्वासीले हामीले जानौँ र एउटै कुरामा हामी बढौँ। अबदेखि एउटै कुरामा प्रभुमा हाम्रो जिन्दगीलाई सरेन्डर गरौँ। आमेन। जति बेला हारुन र हुर गयो मोसाको हात उठाइदिनलाई, त्यति बेला तल यहोशू लडाइँ लडिरहेछ। त्यति बेला प्रेजेन्ट के भयो तपाईँलाई थाहा छ? जब हात उठ्छ नि, सरेन्डर प्रभु, मैले तपाईँमा सुम्पेँ है। मोसाले भन्दै थियो क्या, यो लडाइँ मैले तपाईँमा सुम्पेँ, मैले सरेन्डर गरेँ। त्यही कारण जब सरेन्डरको सिम्बल जब उठ्थ्यो नि प्रेजन, तल इजरायलीहरूले जित्नु थाल्यो लडाइँ। प्रेजन, म तपाईँलाई आउनु, तपाईँको जिन्दगीको लडाइँलाई तपाईँले जित्नु छ भने नि प्रभुलाई सरेन्डर गरिदिनुहोस्। तपाईँको समय, तपाईँको परिस्थिति, तपाईँ जुन बाटो भएर अहिले जुन त्यो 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 खाडीबाट, त्यो अन्धकारबाट गुज्रिरहेछ, त्यो समय प्रभुलाई सुम्पिदिनुहोस्। प्रेजन, तपाईँको हरेक परिस्थितिहरू प्रभुलाई सुम्पिदिनुहोस्। तपाईँ भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, दिनरात भन्नुहोस् प्रार्थना गर्दा, प्रभु मलाई यो कुरामा म बढिरहेको छु कि यो बाटोबाट म भइरहेको छु, यो यो कुरासँग म अहिले लडिरहेको छु, जुधिरहेको छु प्रभु, यो यो समस्याहरू मेरो जीवनमा भइरहेको छ, यो यो कुराहरू मेरो मनमा आइरहेको छ, मेरो हृदयमा यो कुरा छ, यो कुराले ममा घर बनाइरहेको छ प्रभु, तर म यो समयमा पनि म तपाईँलाई मेरो जीवन सुम्पिन्छु। तपाईँले मात्र हेर्न सक्नुहुन्छ। उहाँलाई सरेन्डर गर्नुहोस् प्रियजन। त्यो जिन्दगी, त्यो समय, त्यो परिस्थिति, त्यो अवस्थाहरू then हेर्नुहोस् परमप्रभुले तपाईँलाई कसरी त्यो कुराहरूबाट निकाल्नुहुन्छ। कसरी हुन्छ? को आउँछ होला र? कसले सुन्छ होला र? कसले सुनोस् कि नसुनोस्, देखोस् कि नदेखोस्, आओस् कि नआओस्, परमप्रभुले सुन्नुहुन्छ प्रियजन। र परमप्रभुले जब सुन्नुहुन्छ नि, उहाँले हटाउनुहुन्छ मानिसहरूलाई, स्वर्गीय दूतहरू पठाउनुहुन्छ प्रियजन। तपाईँ सोच्नुहुन्छ होला स्वर्गीय दूत पखेटा भएको त्यो सानो तिर बोकेको यस्तो यस्तो गर्दै आउँछ। परमेश्वरले मान्छे पठाउनुहुन्छ, परमेश्वरले स्वर्गीय दूतहरूलाई मानिस बनाएर पठाउनुहुन्छ प्रियजन, तपाईँको जीवन सुरक्षाको लागि। परमप्रभुको लागि सबै कुरा सम्भव छ क्या प्रियजन, सबै कुरा सम्भव छ। तर अहिलेको समयमा हामी चाहिँ यति एडभान्स भयो कि हामीलाई त्यो कुरा देख्नै पर्छ, हुनै पर्छ, छुनै पर्छ, गर्नै पर्छ, अनि मात्र हो यस हो रहेछ हुन्छ क्या। त्यही कारण म तपाईँलाई भन्छु, आजको दिनमा मण्डली, आजको दिनमा हामी एउटा कुरा परमप्रभुमा निर्णय गरौँ आज। आमेन। प्रभुलाई भनौँ, प्रभु म मेरो जीवन तपाईँमा सुम्पिन्छु, म सरेन्डर गर्छु, तपाईँ मेरो जीवनमा काम गर्नुहोस्। आमेन। मेरो जीवनमा तपाईँ मलाई छुनुहोस्। प्रभुलाई भन्नुहोस्, मेरो यो हृदयमा मनमा गाह्रो भइरहेछ, यो अनेकका कुरा छु, प्रभु नयाँ हृदय बनाइदिनुहोस्, मलाई नयाँ मन बनाइदिनुहोस्, तपाईँमा सरेन्डर गरेर हिँड्ने जीवन मलाई बनाइदिनुहोस्, मलाई त्यो सोच हालिदिनुहोस्, त्यो विचार हालिदिनुहोस्, प्रभुलाई भन्नुहोस् प्रयोजन। आमेन। जब तपाईँ प्रभुलाई त्यो कुरा सुम्पिनुहुन्छ, सरेन्डर गर्नुहुन्छ नि प्रयोजन, म तपाईँलाई भन्छु परमप्रभुले त्यो भागहरूमा काम गर्न थाल्नुहुन्छ, त्यो ठाउँहरूमा परमप्रभुले तपाईँलाई नयाँ बनाउन थाल्नुहुन्छ, ताजा गर्न थाल्नुहुन्छ र परमप्रभुले तपाईँको लागि मानिसहरूलाई खटाउन थाल्नुहुन्छ। आमेन। हालेलुया।